मणिमुकुन्देश्वर वेद विद्याश्रम गुरुकुल पाठशाला चापाकोट स्याङ्जाको प्रशासनिक भवन एक कार्यक्रमका बीच गण्डकी प्रदेशका निवर्तमान सांसद भागवत प्रकाश मल्लले उद्घाटन गर्नुभएको छ। निवर्तमान सांसद मल्ल मणिमुकुन्देश्वर गुरुकुल पाठशालाले आयोजना गरेको उत्तर गण्डकी मणिमुकुन्देश्वर विराट महायज्ञमा सहभागी हुनुभएको थियो। सोही अवसरमा उहाँले शिक्षा क्षेत्रको विकासका लागि आफू सधैँ लागिरहने बताउनु भएको छ। कार्यक्रममा नेपाली कंग्रेसका महासमिति सदस्य अर्जुन प्रकाश अर्याल, नेपाली कंग्रेसका नगर सभापति विक्रम सारू, चापाकोट नगरपालिकाका नगर प्रवक्ता अर्जुन कुमार खाँड, वडा नम्बर 8 का अध्यक्ष राजु नेउपाने, वडा नम्बर 9 का अध्यक्ष कृष्ण प्रसाद सुवेदी लगायतको उपस्थिति रहेको थियो। महायज्ञका संयोजक तीर्थराज बरालको अध्यक्षतामा भएको कार्यक्रमको मूल आयोजक समितिका सदस्य गोकर्ण प्रसाद भट्टराईले सञ्चालन गर्नुभएको थियो।
म पहिला म जनप्रतिनिधि म सांसद हुँदाखेरि गण्डकी प्रदेशको सभामा मैले के कुरा उठाएको थिएँ भने यो कालीगण्डकी र तिनाउ नदी डाइभर्सन भनेर यहाँ धेरै पटक हामीले सुनाएको पनि छौँ, चर्चामा पनि आएको छ। यो कार्यक्रम चाहिँ अगाडि बढाइएको छ। यो बढाउन हुँदैन भन्ने कुरामा चाहिँ हामी लागेका थियौँ। यसले सबै के असर पार्छ भने यहाँको धर्म, यहाँको संस्कृति, यहाँको मठ, यहाँको मन्दिर, त्यति मात्रै होइन, यहाँको चाहिँ जलचर, यहाँको चाहिँ स्थलचर सबै नाश हुने र हामी खानेपानी, हामी सिँचाइ यहाँ मरुभूमि बन्ने खालको हामी दिँदैनौँ भनेर हामी लागेका छौँ। र अझै थप कुरा के छ भने यो कालीगण्डकी नदीमा पाइने शिला शालिग्राम हाम्रो चाहिँ विष्णु भगवानको चाहिँ प्रतीक, त्यो पनि नाश हुने हुँदा यसको विरुद्ध हामी छौँ। र हामीले अहिले जनप्रतिनिधि नभए पटक पटक हामीले चाहिँ यो कुरा चाहिँ उठाइराखेका छौँ। यो कुनै दिन यो आन्दोलन रूपमा जान सक्छ, त्यो कुरामा सबै यहाँ उपस्थित महानुभावले साथ दिनुहुनेछ भन्ने म विश्वास म व्यक्त गर्न चाहन्छु। र यो चापाकोटमा धेरै खालको चाहिँ विकासको सम्भावना छ। हामीले विकासको क्रम पनि छ। हामीले चापाकोट नगरको सिँचाइ पूर्ण रूपले पुरा गर्नुपर्नेछ। हाम्रो शालिग्राम करिडोर सम्पन्न गर्नुपर्नेछ, यता के अरे ज्यामिति करिडोर सम्पन्न गर्नुपर्नेछ, वृद्धि विभाग चाहिँ सम्पन्न गर्नुपर्नेछ, यहाँको अस्पताल अलि ठुलो बनाउनु पर्नेछ, यहाँको चाहिँ गण्डकी चापाकोटको बाटो पनि टेन्डर प्रक्रियामा सम्पन्न हुँदैछ। यति गरी म जानकारी गराउँदै मैले अन्तमा सधैँ म यो मणिमुकुन्देश्वरमा रहने र संस्थापक अध्यक्ष, संस्थापक यहाँ चाहिँ प्रहर हालसम्म जति पनि अध्यक्ष प्रहर हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र अन्तमा मेरो स्वर्गीय गजेन्द्र प्रकाश मल्लको नाउँमा चाहिँ म 50,000को अक्षयकोष स्थापना गर्ने घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।